क्यासिनोको विपक्षमा। हाम्रो समाजको ठूलो विसङ्गति भनेको बेरोजगारीसँगै आएको जुवा तास पनि एउटा प्रमुख हो। माओवादी आन्दोलनको सुरुवातमा जुवा तास खेल्ने खेलाउनेलाई भाटे कारवाहीदेखि तासै च्यातेर मुखमा कोचिएको समेत सुनियो। त्यतिखेर जनताबाट निकै प्रशंसा पाएको उक्त कारवाहीले माओवादीको लोकप्रियता बढेको थियो। जनताले पनि आफू खुसी कसैले परिवर्तनको लागि र कसैले डर त्रासबाट पनि चन्दा दिएर आन्दोलनलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गरेका थिए। जनतामा के भ्रम थियो भने माओवादीको सरकार आएपछि देशमा दीर्घकालीन शान्ति सुरक्षा प्राप्त हुन्छ, भ्रष्टाचार निर्मूल हुन्छ, समाजमा रहेको जुवा तास लगायतका विसङ्गति हट्नेछन् भन्ने सोचेका थिए। तर अहिले हाम्रो समाज झन उल्टो दिशातर्फ अघि बढ्दै विसङ्गतिहरू झन झन झ्याङ्गिँदै गएको देखिन्छ। घर घरमा लुकी छिपी तास जुवा खेल्नु अपराध हो भन्दै प्रशासन प्रहरीले समातेर कारवाही गर्छ। चाडपर्वमा केटाहरूले बाटामा लङ्गुर बुर्जा खेल्दा प्रहरीले समात्छ। सरकार आफै ठुला होटलमा क्यासिनो खोलेर धेरै नेपालीको घरबार तहस नहस पारिरहेको छ। क्यासिनोमा जाने कुलतमा फसेर कति मानिसहरू ठुला अपराधीसम्म बनेका छन्। केही वर्ष अगाडि काठमाडौँमा मारिएका जमिन शाह उनिया छात्रा ख्याति श्रेष्ठ दुवै हत्यामा संलग्न व्यक्तिहरू क्यासिनो जाने लतमा लागेर पैसाको लागि अपराधमा संलग्न भएको देखिएको थियो। धेरै सम्पन्न भद्र भलाद्मीका छोराहरूले यसै क्यासिनोमा हुने जुवाको लतमा परी भएको सम्पत्ति सकेर आमा बाबुलाई सडकको बास पारेका छन्। कसैले यसको पीडा सहन नसकेर आत्महत्या समेत गरेको पनि देखिएको छ। स्थानीय प्रहरी इन्चार्जदेखि प्रहरी प्रमुख हुँदै माथिल्लो निकाय समेतले दामासाहीबाट पैसा प्राप्त गर्ने भनिएको क्यासिनोको आम्दानीबाट कसले कमिसन प्राप्त गरेका छन् त्यो सबैलाई अवगत छ। प्रत्यक्ष रूपमा काठमाडौँका प्रहरी समूहदेखि प्रहरी प्रमुखदेखि वडा प्रहरी कार्यालयका इन्चार्जको पैसा उठाउने सजिलो बाटो भएको क्यासिनो अब छर्लङ्ग भइसकेको छ। नेपालीहरू जान नपाउने नियम राखिए तापनि तिनै नेपालीहरू नगइकन क्यासिनो नचल्ने भएपछि प्रहरी र क्यासिनो सञ्चालकहरूको मिलेमतोमा नेपालीहरू प्रशस्त जान थालेको कुरा 2068 चैत 18 को हिमाल साप्ताहिकमा प्रकाशित रिपोर्ट तथा विभिन्न पत्रपत्रिकाहरूमा लेखिएका लेखहरूबाट प्रष्ट हुन्छ। केही राजस्वको लोभमा सरकारले यसलाई सञ्चालन गरेर समाजको विसङ्गति मात्रै बढाएको छ। यदि राजस्व मात्र बढाउने हो भने सरकारले सिमानामा मात्र इमान्दारीपूर्वक तस्करी नियन्त्रण गर्न कोसिस गरे पनि अर्बौंको राजस्व बढ्नेछ। क्यासिनोलाई बन्द गर्न कुनै पनि सरकारले चासो नदिएको मात्र होइन, आफ्ना कार्यकर्ता पाल्ने र केही प्रतिशत आम्दानीले दलका नेताको खल्ती समेत भरेको बुझिन्छ। त्यही भएर यसलाई बन्द गर्ने कुरा आउँदा माओवादी नेताहरूले 7-8 हजार युवाहरू बेरोजगार हुने भनेर मानेनन् भनेर छापाहरूमा पढ्न पाइयो। हाम्रो समाजमा विकृति ल्याउने, अपराध कर्म बढाउने यी क्यासिनोहरू जहाँ केही केही युवाहरूले काम गरिरहेका छन्, यी युवाहरूलाई अरू राम्रो काममा लगाउन सरकार र पार्टीहरूले सक्दैनन्। क्यासिनोमा काम गर्ने मात्रै होइन, कुनै पनि पार्टीका कार्यकर्ताहरूलाई स्वरोजगारमा लगाउन प्रोत्साहन गर्नुपर्छ। अहिले कतिपय अरबबाट फर्केका धेरै युवाहरूले तरकारी खेती, बाख्रा पालन, गाई पालन, माछा पालन तथा प्राविधिक तालिम लिएर आत्मनिर्भरतर्फ लागेका देखिएका छन्। पार्टीहरूले पनि आफ्ना कार्यकर्ताहरूलाई यस्ता स्वरोजगारतर्फ लगाएर आत्मनिर्भरतर्फ दोहोऱ्याउन सकेमा विभिन्न अवैध कार्य लगायत चन्दा उठाएर खाने कार्य रोकेर विभिन्न सिपमूलक तालिम दिएर स्वाभिमानीपूर्वक जिन्दगी बिताउन सकेमा व्यक्ति र समाज दुवैलाई अवश्य पनि फाइदा पुग्नेछ। अहिलेको सरकारले यसतर्फ गम्भीरतापूर्वक सोचेर क्यासिनोको केही आम्दानीलाई छोडेर जुवा तास खेलिने क्यासिनो भनेको मानिसको जीवन बर्बाद पार्ने तथा अपराधी उत्पादन गर्ने अवैध थलो हो भन्ने सोचेर बन्द गराउन उचित हुनेछ। यसलाई बन्द गराउन सकेमा यसबाट सिर्जना भएको धेरै हत्या, अपहरण लगायतका अपराधहरू नियन्त्रण हुने थिए, नत्र अझै कति मानिसहरूको जिन्दगी बर्बाद हुने हो त्यो त भविष्यको गर्भमै छ। सरकारले हाम्रो समाजको विकृति बाहेकको रूपमा रहेको क्यासिनो बन्द गर्न गराउन सकेमा यसको राम्रो श्रेय लिने मौका मात्रै होइन, समाजमा यसको राम्रो प्रभाव पर्नेछ। यसबाट भविष्यमा धेरै नेपालीको परिवार तहस नहस हुनबाट जोगिन सक्छ। त्यसमा तपाईँको आफ्नो परिवार पनि पर्न सक्छ। क्यासिनो बन्द गर्न नचाहने सरकारले जनतालाई पनि जुवातास खुल्ला रूपमा खेल्न नदिने नैतिकता रहँदैन। विदेशी पर्यटक जो जुवातास खेल्नको लागि भनेर मात्र आउने पर्यटकभन्दा नेपालका हिमाल पहाडमा प्रकृतिको सुन्दरता हेर्न आउनेको सङ्ख्या कैयौँ गुणा बढी छ।